ब्रह्माण्ड सम्बन्धी जानकारी सेट 13। आकाशमा प्रकाश उत्पन्न गर्ने वस्तुहरू के हुन्? उल्कापिण्डहरू। आकाशमा प्रकाश उत्पन्न गर्ने वस्तुहरू के हुन्? उल्कापिण्डहरू। उल्कापिण्डहरूको आकार कस्तो हुन्छ? उल्कापिण्डहरूको आकार कस्तो हुन्छ? साना बालुवाका कणदेखि ठूला ठूला चट्टानसम्मका आकारमा। साना बालुवाका कणदेखि ठूला ठूला चट्टानसम्मका आकारमा। उल्कापिण्डहरू केका कारणले चम्कन्छन्? उल्कापिण्डहरू केका कारणले चम्कन्छन्? हावाको घर्षणको कारणबाट। हावाको घर्षणको कारणबाट। वायुमण्डलमा प्रवेश गर्ने उल्कापिण्डलाई के भनिन्छ? वायुमण्डलमा प्रवेश गर्ने उल्कापिण्डलाई के भनिन्छ? Meteor. Meteor. पृथ्वीको सतहमा खस्ने उल्कापिण्डलाई के भनिन्छ? पृथ्वीको सतहमा खस्ने उल्कापिण्डलाई के भनिन्छ? Meteorite. Meteorite. उल्कापिण्डलाई अर्को के नामले चिनिन्छ? उल्कापिण्डलाई अर्को के नामले चिनिन्छ? Falling star or shooting star. Falling star or shooting star. पृथ्वीमा सबैभन्दा धेरै उल्कापिण्ड कहाँ खस्ने गर्दछ? पृथ्वीमा सबैभन्दा धेरै उल्कापिण्ड कहाँ खस्ने गर्दछ? ध्रुवमा। ध्रुवमा। उल्कापिण्ड कति तरिकाबाट बनेको हुन्छ? उल्कापिण्ड कति तरिकाबाट बनेको हुन्छ? तीन तरिकाबाट। तीन तरिकाबाट। पृथ्वीमा खस्ने धेरैजसो उल्कापिण्ड केबाट बनेको हुन्छ? पृथ्वीमा खस्ने धेरैजसो उल्कापिण्ड केबाट बनेको हुन्छ? फलामबाट। तीन तरिकाबाट बनेको उल्कापिण्डहरूको नाम के के हुन्? तीन तरिकाबाट बनेको उल्कापिण्डहरूको नाम के के हुन्? ढुङ्गा, फलाम र मिश्रित। ढुङ्गा, फलाम र मिश्रित।